अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, पार्टीका केन्द्रीय सचिव एवं यस प्रदेशका इन्चार्ज लेखराज भट्टज्यू लगायत सम्पूर्ण नेता साथीहरू, बेलौरी नगरपालिका, बेलडाँडी, पुनर्वास, लालझाडी चारवटै पालिकाहरूका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षका उम्मेद्वार साथीहरू, वडाध्यक्षका उम्मेद्वार साथीहरू, सदस्यका उम्मेद्वार साथीहरू, अहिले भइरहेका जनप्रतिनिधि साथीहरू, पार्टीका सम्पूर्ण नेता कार्यकर्ता साथीहरू र विभिन्न पार्टीबाट नेकपा एमाले प्रवेश गर्न यस कार्यक्रममा आइरहनुभएका साथीहरू, प्रवेशको कार्यक्रम पछि चल्नेछ र यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू,
ओ अलि साइडमा जानु, अलि साइडमा। ओ यिनलाई अलि साइडमा, यतातिर यतातिर। कति मान्छे सोद्धा यिनीहरू?
आज यस्तो गर्मीको समयमा दिउँसो लामो समयदेखि तपाईँहरू उत्साहपूर्ण ढङ्गले यहाँ जसरी यस कार्यक्रममा सरिक हुनुभएको छ, त्यसले यस पालिकाको र अरू तीनवटा पालिकाको पनि परिणाम देखाइसकेको छ, त्यसले कंचनपुर जिल्लाको पनि परिणाम देखाइसकेको छ। तपाईँहरूको जागरणलाई, खास गरेर महिला दिदीबहिनीहरूको यति ठुलो उपस्थिति छ यहाँ, उत्साहजनक उपस्थिति छ, तपाईँहरूको उपस्थितिलाई म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, सलाम गर्न चाहन्छु। वास्तवमा नेकपा एमाले आज जुन ठाउँमा छ, यस ठाउँमा नेकपा एमालेलाई पुर्याउन अथवा एमालेलाई समाप्त पार्ने षड्यन्त्रबाट एमालेलाई जोगाउन, एमालेलाई कमजोर पार्ने षड्यन्त्रबाट जोगाएर अझ मजबुत बनाउन नेपालका दिदीबहिनीहरूको जुन हात छ त्यति सायद अरू कसैको छैन होला। आज पार्टी जुन ठाउँमा छ त्यो महिला दिदीबहिनीहरू, महिला कमरेडहरूको कारणले छ। कहिले कहिले कतिपय साथीहरूमा बरु अलिक अलमल होला कि जस्तो देखियो, तर महिला दिदीबहिनीहरूमा अलमल देखिएन, स्पष्टता देखियो, दृढता देखियो। पार्टीको पक्षमा दृढताका साथ खडा हुने र पार्टीको बचाउमा लाग्ने यो महिला दिदीबहिनीहरूको देखियो। यस पनको लागि, यस स्पष्टताको लागि, यस अडानको लागि, यस अभियानको लागि म महिला दिदीबहिनीहरूलाई पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। आज हामी एउटा निर्णायक बिन्दुतिर गइरहेका छौँ। 30 गते, यही 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। देशभरि नै 753 सम्पूर्ण पालिकाहरूमा निर्वाचन हुँदैछ। केही पालिकाहरूमा केही पदहरू निर्विरोध भएका होलान्, केहीमा बाँकी होला। अहिलेसम्म निर्विरोध भएकामा नेकपा एमाले सर्वाधिक बढी ठाउँहरूमा निर्विरोध भएको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, एमाले सबभन्दा बढी निर्विरोध छ, अरू अलिअलि निर्विरोध भएका होलान्। नेकपा एमाले सबभन्दा बढी निर्विरोध छ। नेकपा एमाले हरेक ठाउँमा कीर्तिमान राखेको छ, हरेक ठाउँमा एमाले अगाडि। एमाले भनेपछि सबभन्दा ठुलो पार्टी त छँदैछ, विचारमा, व्यवहारमा, सामाजिक न्याय समानताको पक्षमा, अनेक पक्षमा एमाले अगाडि छ। सबभन्दा बढी दलित उम्मेद्वार कसले उठायो भन्दा एमाले उठायो। यसपल्ट पनि, अघिल्लोपल्ट एमाले एक्लैका 52% उपाध्यक्षहरू एमाले एक्लैका थिए। यसपल्ट त्योभन्दा माथि जाला भन्ने हामीले अनुमान गरेका छौँ। यसपल्ट सबभन्दा बढी महिला पालिका प्रमुखमा सबभन्दा बढी महिला कुन पार्टीले दिएको छ भन्दा नेकपा एमाले दिएको छ। अरू त एमालेको आधा उधी मात्रै पुग्छ। महिला दिदीबहिनीहरू खुसी हुनुपर्दछ। तपाईँको पार्टीले सबभन्दा बढी महिला उम्मेद्वार देशभरिमा उठाएको छ। त्यसमा पनि अध्यक्ष उपाध्यक्षका उम्मेद्वार पनि बढी उठाएको छ र पालिका प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षमा पनि अध्यक्षका उम्मेद्वारमा पनि महिलाहरू सबभन्दा बढी एमाले उठाएको छ। र नेकपा एमाले एउटा लहरको रूपमा, एउटा जनउभारको रूपमा देश बनाउने सङ्कल्पका साथ अगाडि बढिरहेको छ। त्यही सङ्कल्पले आज तपाईँहरू यो उत्साहका साथ यहाँ यस सभामा सरिक भइरहनु भएको छ। तपाईँहरूको जागरणलाई, तपाईँहरूको उत्साहलाई म धन्यवाद भन्न चाहन्छु। आज देशभरि नै प्रतिस्पर्धा चलिरहेको छ। नेकपा एमाले बाहेक आम सभा जस्तो कुरा गर्न सक्ने ठाउँमा अरू पार्टी नै छैनन्। कङ्ग्रेसले जम्मा जम्मी 7वटा सभा गर्छु देशभरिमा भनेर 7 प्रदेशमा प्रदेश स्तरीय भनेर सभाहरू गर्दैछ, जम्मा 7वटा। नेकपा एमालेका अघि कैलालीको कुन पालिका अरे त्यसमा बर्दगोरिया, त्यस पालिकामा सम्बोधन गरेर हामी यहाँ आउँदैछौँ। यसपछि यहाँ सम्बोधन गरेर फेरि हामी धनगढीमा जाँदैछौँ। धनगढीमा साथीहरू सभा गरिरहनु भएको छ। हामी एकैछिनमा धनगढी पुगेर त्यहाँ पनि सभामा सरिक हुनेछौँ। हामी पालिका पालिकामा आम सभा गर्दैछौँ। योभन्दा मजाको घर दैलो के हुन्छ? पालिका पालिकामा, पालिका पालिकामा तपाईँको पार्टीको केन्द्रीय अध्यक्ष पालिका पालिकामा घुमिरहेका छ, त्योभन्दा बढी घर दैलो के हुन्छ? म तपाईँहरूलाई भेट्न गाउँ गाउँमा आइराखेको छु, त्योभन्दा बढी घर दैलो के हुन्छ? हामी आम सभालाई नै घर दैलोमा परिणत गरिरहेका छौँ। घर दैलो पनि चलिरहेको छ। अरूका घर दैला यत्र यत्र बेउसे टिम जस्ता हुन्छ। नेकपा एमालेको घर दैलो एउटा जुलुस जस्तो हुन्छ। त्यो तपाईँहरूले देख्नै भएको छ, तपाईँहरू आफै सञ्चालन गरिरहनु भएको छ र त्यसै गरी सञ्चालन गर्न म हार्दिक आग्रह गर्न चाहन्छु। एमाले एमाले हो, एमाले जस्तै गरेर यसले आफ्ना कार्यक्रमहरू चलाउनुपर्छ, अरूका जस्ता ससाना कार्यक्रम होइन। जो जस्तो हैसियतको जस्तो आकारको छ त्यसले त्यही अनुसारका कार्यक्रमहरू चलाउनुपर्छ। अरूका महाधिवेशन तपाईँहरूले देख्नुभयो, एमालेका महाधिवेशन देख्नुभयो, अरूका महाधिवेशन हेर्नुभयो, हाम्रा महाधिवेशनमा भाग लिनुभयो साथीहरू। एमाले बेग्लै एकजना मान्छेले एमालेबाट चोइटिएर गएको एउटा सानो टुक्राको एउटा नेताले बोले अस्ति नै, एमालेलाई टर्च बालेर खोज्न पर्छ। एमाले टर्च बालेर खोज्नुपर्ने। बेलौरीमा गरेको सभा यत्रो छ भने यत्रो सभा नदेख्ने टर्च बालेर खोज्नुपर्ने, तिनका आँखा के भयो? बेलौरीको सभा नदेख्ने, पालिकाको सभा नदेख्ने अनि टर्च बालेर खोज्नुपर्छ भन्ने। यो कुराको जवाब तपाईँ हामीले एमालेलाई टर्च बालेर खोज्नुपर्छ भन्नेहरूलाई 30 गते जवाब दिनु पर्दछ। कसलाई टर्च बालेर खोज्नुपर्ने रहेछ भनेर एमालेको विजय पताका फहराएर जवाब दिनु पर्दछ हामीले, कसलाई टर्च बालेर खोज्न पर्ने रहेछ। नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा लिएर राष्ट्र निर्माणको अभियानमा अगाडि बढिरहेको छ। त्यसका निम्ति यस देशमा स्थिरता र स्थायित्व चाहिन्छ। त्यसका निम्ति यस देशमा सुदृढ, राष्ट्रव्यापी, मजबुत, तुलनै गर्न नसकिने, अरूसँग तुलनै गर्न नसकिने सुदृढ शक्ति चाहिन्छ, राजनीतिक शक्ति। त्यो विचारको हिसाबले, व्यवहारको हिसाबले, सङ्गठनको हिसाबले, नीतिका हिसाबले, क्रियाकलापका हिसाबले एमाले बाहेक अर्को हुनै सक्दैन। अहिले तपाईँहरूले देख्नु भएको छ, एमालेसँग एक्लै लड्ने कसैले आँटै गर्दैन, एक ठाउँ मात्रै हो र देशभरि। पालिकामा त के वडामा पनि आँट गर्न छोडिसक्यो एमालेसँग लड्न एक्लै। पाँच दलीय गठबन्धन किन चाहियो वडा वडामा? पाँच दलमध्ये कुनै दल पनि एक्लै त अगाडि नै पर्न सक्दैन त, के गर्ने, अगाडि नै आउन सक्छ। त्यसकारण उनीहरू गठबन्धन बनाउँछ, गठबन्धन बनाएर आउँछ। गठबन्धनमा उनीहरूले घोषणापत्र के गरेका छन्, मैले हिजो अस्तिका दिन पनि भनेको थिएँ। उनीहरूको घोषणापत्रमा एमालेलाई गाली बाहेक केही छैन। उनीहरूको घोषणापत्र एमालेलाई गाली गरेको गाली पत्र हो, अरू केही पनि छैन। देश बनाउँछु भन्ने कुरा छैन। आफ्नो सभापतिको नाम, आफ्नो पार्टी सभापतिको नाम घोषणापत्रमा काङ्ग्रेसले 8 ठाउँमा लेख्यो, सभापतिको नाम 8 ठाउँमा लेख्यो, एमाले अध्यक्षको नाम 42 ठाउँमा लेख्यो। कस्तो आतङ्क होला, कस्तो त्रास होला। सपना पनि झलास्स ब्याउनिन्छन् एमालेसँग, आत्तिन्छ। अनि सबैको एउटै भनाइ के हो भने मिल्नुपर्छ। हिजो तपाईँहरूले विराटनगरमा अहिलेका प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले भनेको सुन्नुभयो होला, गठबन्धनलाई भोट दिन तपाईँहरूलाई मन छैन त्यो बुझ्छु म, तर मन नलागे पनि गठबन्धनलाई भोट दिनुहोस्। एमाले हेर्नुहोस् त कति बलियो छ, एमालेसँग एक्लै लड्न सकिन्छ? एक्लै लड्न सकिँदैन। त्यसकारण गठबन्धन गर्नु परेको हो, गठबन्धनलाई भोट दिनुहोस्। तपाईँहरूलाई मन लागेको छैन भन्ने मलाई थाहा छ, तर पनि कृपया गठबन्धनलाई भोट दिनुहोस्। उहाँ जङ्गला हात गर्दै हुनुहुन्थ्यो, एमाले ठुलो छ भनिरहनु भएको थियो, त्यहाँ एमालेसँग लड्न सकिँदैन भनिराख्नु भएको थियो। धन्यवाद छ शेरबहादुरजी, कुरो बुझ्नु भएछ, एमालेसँग सकिँदैन त्यो थाहा पाउनु भएछ। आधा कुरो चाहिँ थाहा पाउनु भयो, आधा बुझ्न बाँकी रह्यो। त्यो के भने गठबन्धन गरे पनि एमालेसँग लड्न सकिँदैन, त्यो चाहिँ मेरो गाउँको छैन। त्यो उहाँले गठबन्धन गरे पनि एमालेसँग लड्न सक्नुहुनेवाला छैन। म यतापट्टि धेरै जान चाहन्छु। हिजो उहाँहरूको घोषणापत्रमा पनि मान्छे मान्छेको फोटो छापिया रहेछ। हिजो भाषण गर्नुभयो, एमालेको घोषणापत्रमा धरहरा देखिन्छ, रानी पोखरी देखिन्छ, बाटा देखिन्छन्, पुल देखिन्छ, हवाई जहाज देखिन्छ, हवाई मैदान देखिन्छ, अनेक विकासका लहरहरू देखिन्छ, सुरुङ देखिन्छ, अनेक देखिन्छ, मान्छे देखिँदैन भन्नुभयो। मान्छेका लागि विकास गर्नु परेन, मान्छेको फोटो छाप्ने विकास के मान्छे बनाइदिने हो र? त्यहाँ मान्छे बनाइदिने होइन, बाटा बनाउने हो, स्कुल बनाउने हो, कलेज बनाउने हो, पुल बनाउने हो, हवाई मैदान बनाउने हो, नहर बनाउने हो, सिँचाइ गर्ने हो, कृषिको आधुनिकीकरण गर्ने हो, उद्योग स्थापना गर्ने हो, युवाहरूलाई रोजगारीका अवसरहरू सिर्जना गर्ने हो, अनि व्यापारलाई सन्तुलित बनाउने हो। नेकपा एमालेको घोषणापत्रमा चुच्चे नक्सा देखिन्छ। नेकपा एमालेको घोषणापत्रमा चीनतिरबाट खोलेको बाटो देखिन्छ। नेकपा एमालेको नक्सामा अनेक कुराहरू देखिन्छन्। मैले तपाईँहरूसँग आएर नेकपा एमाले ज्येष्ठ नागरिक भत्ता, वृद्ध भत्ता ल्याउने पार्टी हो भनेर अब पनि भनिरहनु पर्छ र? सबैलाई थाहा छ नि यो कुन पार्टी हो एमाले। अब मैले फेरि भनिरहनु पर्छ र? मैले भनेको छु, अस्तिका दिन मैले बोल्दा एक ठाउँमा भने नेकपा एमाले यस्तो भरपर्दो पार्टी हो तपाईँको ज्येष्ठ नागरिक बुबा आमा दाजु दिदीहरूलाई म भन्न चाहन्छु, नेकपा एमाले त्यस्तो पार्टी हो, तपाईँको छोरो विदेश जान सक्छ, तपाईँको छोरी विदेश जान सक्छ, बुहारी विदेश जान सक्छ, एमाले विदेश जाँदैन, तपाईँको घर घरमा हरेक महिना 4000 लिएर हाजिर हुन्छ। एमाले विदेश जाँदैन, एमाले घर घरमा रकम पठाउने पैसा हो। म विदेश गएको छु भ्याउँदिनँ भन्दैन, यसपल्ट घरको ऋण तिर्नु पर्यो, भाडा तिर्नु पर्यो, गाडी किन्नु पर्यो भन्दैन। हरेक महिना 4000 घर भत्ता घरमा पठाउँछ। त्यो पार्टी हो नेकपा एमाले। यो मैले सम्झाइरहनु पर्छ र अब तपाईँहरूलाई नेकपा एमालेका नीतिहरू सही छन्, स्पष्ट छन्, दृढ छन् र तिनको कार्यान्वयन गर्न नेकपा एमाले सशक्त सङ्गठन हो, सशक्त पार्टी हो। यसका कार्यकर्ता पङ्क्ति अस्ति महाधिवेशनका बेला 8.5 लाखभन्दा बढी थियो, अहिलेसम्ममा त्यो 15-16 लाख पुगेको होला। हिजो बेलुका म 7:30 बजे घर आइपुगेँ। 7:30 बजे घर आइपुग्दा 150 मानिस विभिन्न पार्टीका नेताहरू एमाले प्रवेश गर्न घरमा पर्खिरहनु भयो। 150 मैले त्यति बेला प्रवेश गरेँ। राति म अलिक अबेला सुत्छु, बिहान उठेर यसो झ्यालबाट बाहिर हेर्दा आँगनभरि साथीभाइ विभिन्न पार्टी छोडेर एमाले प्रवेश गर्न आइपुग्यो। आज बिहान पनि माओवादीमा पनि अलिक मान्छे रहेछन्, अलिअलि मान्छे रहेछन् माओवादीमा, मैले सोचेको भन्दा अलिक हिजो बढ्दै रहेछन्। यति धेरै प्रवेश गरे मान्छेले कि माओवादीबाट यति धेरै प्रवेश गरे अलिक रहेछन् त्यहाँ मान्छे भन्ने थाहा भयो। 2-4 लाख त प्रवेशै गरिसके भनेपछि हिजो अलिअलि रहेछन्। तर अब चाहिँ माओवादी केन्द्र भनेको केन्द्र मात्रै रह्यो। मलाई अस्ति एक ठाउँमा ठेकी दिए, ठेकी हेरेको वीरको, अनि मैले वीरको हेरेर भने यो त माओवादी केन्द्र जस्तो लाग्यो। ठेकी रित्तै छ, वीरको मात्रै छ केन्द्र। अनि साथीहरूले रित्तै दिएको थियो ठेकी। मैले भने माओवादी चाहिँ रित्तै थिएन, अब एमाले रित्तो बनाइदिइसक्यो। अब भित्र रित्तै छ, वीरको मात्रै छ। केन्द्र भनेको त्यस्तै हो, दुई चारजनाको केन्द्र। पार्टी भनेको देशव्यापी हुन्छ, राष्ट्रव्यापी हुन्छ, जनव्यापी हुन्छ। केन्द्र भनेको दुई चारजना मान्छेको क्लब जस्तो। नाम पनि ज्योतिषी हेराएरै राखेको रहेछ। म त शेरबहादुर देउवाजी मात्रै ज्योतिषी ज्योतिषी भनेको त ज्योतिषी हेराउनुहुन्छ भन्ने त प्रचण्डजी पनि ज्योतिष हेराउनुहुन्छ है क्या जस्तो। जे होस्, यतापट्टि म जान चाहन्छु। नेकपा एमालेका नीतिहरू तपाईँहरूलाई थाहा छ, नेकपा एमालेका समृद्ध नेपाल सुखी नेपाली बनाउने उद्देश्यहरू तपाईँहरूलाई थाहा छ। ती उद्देश्यहरू बोक्नका लागि, ती उद्देश्यहरू स्थानीय तहमा कार्यान्वयन गर्नका लागि, ती उद्देश्यहरू स्थानीय तहमा कार्यान्वयन गर्नका लागि
हेलो सरहरू, मिडिया बाहेक सबै बाहिर बसिदिनु यार, खालि बाहिरबाट
हामीले अत्यन्तै प्रभावकारी उम्मेद्वारहरू यसपल्ट देशव्यापी रूपमा दिएका छौँ।
मिडिया बाहेक सबै बाहिर बसिदिनु न, यहाँ बाहिरबाट गाली गरेर छ नि
यस ठाउँमा पनि हामीले यस बेलौरीमा अत्यन्त प्रभावकारी
सबै यहाँ छ नि त।
विद्यार्थी क्षेत्रबाट नेतृत्व गर्दै, अनेक हिसाबले नेतृत्व गर्दै आएको एउटा नवोदित उदीयमान देश बनाउँछु भन्ने सङ्कल्प बोकेको युवा महिलालाई यहाँको नगर प्रमुखको उम्मेदवारी दिएको छ। त्यसै गरी थारू समुदायका जल्दा बल्दा स्थापित तपाईँहरूका परिचित अर्को व्यक्तित्व उपमेयरको उम्मेद्वार हुनुहुन्छ। उहाँहरू इतिहासले, विगतका कामले, योग्यता क्षमताले, उहाँहरूका अनुभवले यसै पनि उहाँहरू पार्टी नीति, पार्टीका उद्देश्य गन्तव्य बुझेका उम्मेद्वार हुनुहुन्छ। त्यसै गरी बेनाडी, पुनर्वास र लालझाडीका उम्मेद्वारहरू पनि त्यस्तै खालिएका माझिएका उम्मेद्वारहरू हुनुहुन्छ। उहाँहरूले पार्टीको नीति अनुसार यी ठाउँहरूको विकास, यहाँको विकासका लागि, यहाँका जनताका समस्या समाधानका लागि, यहाँका जनतालाई सेवा सुविधा पुर्याउनका लागि, यस ठाउँको स्थानीय तहबाट गर्ने विकासलाई अगाडि बढाउनका लागि केन्द्र र प्रदेशबाट छुट्याइएको रकमलाई सही ढङ्गले सदुपयोग गरेर विकासका कामलाई अगाडि बढाउनका लागि हामीले जल्दा बल्दा उम्मेद्वारहरू दिएका छौँ। र यी उम्मेद्वारहरूले तपाईँहरूको हितका निम्ति, विकासको निम्ति, यस ठाउँको विकासका निम्ति, यहाँका समस्या समाधान गर्नका निम्ति रात दिन एक गरेर काम गर्नेछन्। मैले उम्मेद्वारहरूलाई जानेको छु, चिनेको छु र म भन्न चाहन्छु, तपाईँ हामी सबैलाई थाहा छ आउँदो आम निर्वाचनपछि देशमा कसको सरकार बन्छ तपाईँहरूलाई थाहा छ होइन? आउँदो संसदीय निर्वाचनपछि देशमा कसको सरकार बन्छ बताउनुहोस् त एकपल्ट। नेकपा एमालेको सरकार बन्छ। त्यो सरकार बन्ने भएको हुनाले, प्रदेशमा त्यसै गरी सरकार बन्ने भएको हुनाले केन्द्र र प्रदेशसँग तालमेल मिलाएर विकासका कामलाई अगाडि लानका लागि यी ठाउँका भौतिक पूर्वाधार र मानवीय पूर्वाधार, सामाजिक पूर्वाधार, मानवीय संसाधनको विकास, महिलाहरूका समस्या, युवाहरूका समस्या, किसानका समस्या, सुकुम्बासीका समस्या, धनी पूर्जा नपाएका अव्यवस्थित बसोबासीहरूका समस्या, ती समस्याहरू समाधान गर्न राम्ररी समस्या बुझेका र ती समस्या समाधान गर्ने तरिका बुझेका र त्यो तरिकालाई कार्यान्वयन गर्नका लागि कृत सङ्कल्पित, दृढ सङ्कल्पित उम्मेद्वारहरू हुनुहुन्छ। उहाँहरूलाई सजिलो छ, उहाँहरूको पहुँच केन्द्रसम्म छ, उहाँहरूले आफ्ना योजना केन्द्रमा पठाउन सक्नुहुन्छ, केन्द्रसँगबाट बजेट ल्याउन सक्नुहुन्छ, प्रदेशमा पुर्याउन र प्रदेशबाट ल्याउन सक्नुहुन्छ। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, ढुक्क रहनुहोस्। केन्द्रदेखिको योजना र बजेट, प्रदेश र स्थानीय तहको बजेट समन्वयात्मक ढङ्गले यस ठाउँमा विकास र जनतालाई सेवा पुर्याउने सन्दर्भमा कार्यान्वयन हुनेछन्। त्यही कुरा भन्न म तपाईँहरूका बीचमा यहाँ आएको। हाम्रा उम्मेद्वारले राम्रो काम गर्नेछन् भन्ने कुराको म जिम्मा दिन्छु। यदि कसैले विकासको काम, भ्रष्टाचार नियन्त्रण र समाप्त पार्ने काम, जनताको सेवाको काम, जनताको सेवक हो भनेर रात दिन एक गराएर गरेन भने हामी त्यस्ता मान्छेहरूलाई भोलि कारवाही गर्छौँ। तर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामीले दिएका उम्मेद्वार कुनै सन्देह गर्नुपर्ने, योग्यतामा प्रश्न उठाउनु पर्ने छैनन्, योग्य उम्मेद्वारहरू छन्। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले तपाईँहरू सूर्य ध्वजावाहक उम्मेद्वारहरूलाई मतदान गरेर विजयी बनाउनु। हाम्रो पार्टीका विरुद्ध आजदेखि होइन, उहिलेदेखि हमला हुने गरेको छ। हाम्रो पहलमा महाकाली एकीकृत महाकाली सन्धि हामीले गर्यौँ। अब चाँदनी दोधारा महाकालीबाट शारदा नहर भनेर चाँदनी दोधाराको सिरानबाट पानीको नहर जाने, तर हाम्रा खेत लगभग शताब्दीदेखि 94 वर्षदेखि चाँदनी दोधाराको सिरानबाट शारदा नहर चलेको छ। 94 वर्ष भयो, हामीले पानी पाएका थिएनौँ। अब 2 वर्षभित्र हामी पानी पाउन सक्छौँ। त्यहाँबाट हामीले नहर बनाउनुपर्छ र हेडोरको काम अहिले भइरहेको छ। मैले भारतसँग त्यस सम्बन्धमा सम्झौता गरेर त्यो सम्झौतालाई कार्यान्वयन गर्न अहिले हेडोरको काम, त्यसको सर्वे भइरहेको छ। काम छिटो हुन्थ्यो अहिलेको यो गठबन्धनले, यो गठबन्धनको सरकारले त्यसलाई अगाडि बढाउन सकेन। यसको ध्यानै छैन विकासमा त कहाँबाट कुनै कुनै काम भएको छ र अहिले। म तपाईँहरूलाई भन्न चाहन्छु, देशमा दार्चुलाको टिङ्कर छेउमा कसले लगेर बिओपी पुर्यायो? कसले आफ्नो घुमेको घुमाव राजा महेन्द्रले 18 सालमा भारतलाई बुझाएको थियो त्यो भूमि, त्यो भूमि समेटेर नक्सा बनाएर त्यसलाई संसदबाट पारित गरेर संविधानको अङ्ग बनाएर सर्वसम्मतिले संविधान संशोधन गरेर त्यसरी हामीले भारतलाई पत्र पठायौँ, हाम्रो भूभाग फिर्ता गर भनेर। अहिलेको सरकार भुइँ कोट्याएर बस्छ, बोल्न सक्दैन। राष्ट्रियताको स्वभाव आयो कि घोषे मुन्टुमा। यहाँका बोर्डरका समस्याहरू तपाईँहरूलाई बताउन चाहन्छु म। बोर्डरका समस्या एमाले बाहेक भारत सरकारसँग कुरा गर्न सक्ने ल्याकत भएको कुनै पार्टी नै छैन, कुनै सरकारै बन्दैन एमाले बाहेक। त्यसकारण यहाँका समस्या समाधान गर्ने, यहाँको भन्सार स्थापना र चालु गर्नका लागि दक्षिण भेगमा बेलौरीमा भन्सार स्थापना गर्न, छोटी भन्सार स्थापना गरेर सञ्चालन गर्न एमालेको सरकार चाहिन्छ। पुनर्वास होस् कि बेलौरी होस् कि वा दक्षिण भेगकाहरू सीमावर्ती क्षेत्रकाहरू, नेपाली जनताको हक हितको सुरक्षा, अन्य पक्षहरूको सुरक्षा, त्यसका लागि नेकपा एमालेको सरकार। यहाँको सिँचाइको लागि हामीले महाकाली सन्धिमै पानीको पर्याप्त पुग्ने गरीको प्रबन्ध गरेका छौँ। नहर विस्तार गरेर यसलाई सिँचाइमा आबद्ध गर्नुपर्ने आवश्यकता हामीलाई थाहा छ। त्यो आगामी सरकार बनेपछि हामी ती कामहरू पनि गर्नेछौँ। नामै पुनर्वास, यहाँ आरक्षणका समस्या, पुनर्वासका जनताका समस्या र क्षतिपूर्ति दिने समस्या अथवा मुआवजा भनौँ क्षतिपूर्तिको रूपमा दिने समस्या, जमिन दिने समस्या, रकम दिने समस्या, ती कुराहरूको समाधान फेरि पनि हामीले नै गर्नुपर्नेछ, अरू कसैले गर्नु सक्दैन। धनी पूर्जा दिने समस्या त्यो हामी समाधान गर्नेछौँ, अरू कसैले गर्न सक्दैन। आज मैले सुने तपाईँहरू यतातिर अलिक आउनुभयो, कार्यकर्ताहरू यतातिर आउनुभयो, पुनर्वासमा नक्कली पूर्जा दिएर सुकुम्बासी ठग्न केही ठगहरू पुगेका छन्। यति बेला आचार संहिता लागेका बेला धनी पूर्जा वितरण गर्ने भनेर साँच्चै हो भने पनि यति बेला होइन, अस्ति गर्नु पर्थ्यो आचार संहिता लाग्नभन्दा अगाडि, होइन भने 30 गतेभन्दा पछाडि गर्नुपर्छ। तर धनी पूर्जा वितरण गर्न गएका होइनन् उनीहरू, धनी पूर्जा वितरण होइन। काङ्ग्रेसका एकजना नेताले भनेका थिए, नेपाली कङ्ग्रेस भनेको धनीको पार्टी हो, गरिबको सुकुम्बासीको पार्टी होइन भनेर खुलेआम बोलेका थिए उनले। त्यो साँचो बोलेका उनले, गरिबको पार्टी होइन काङ्ग्रेस। काङ्ग्रेसै गरिबको पार्टी होइन भने कम्युनिस्टको बर्को ओढेर काङ्ग्रेसका पछाडि पछाडि हिँड्ने, कङ्ग्रेसका जिउमा झिँगो बस्यो भने त्यो झिँगो हल्लाउने पुच्छर भएर हिँड्ने त्यस्ताहरू चाहिँ सुकुम्बासीका पार्टी हुन्छन्, गरिब जनताका पार्टी हुन्छन्। कम्युनिस्ट पार्टी फोडेर, कम्युनिस्ट पार्टी तोडेर, कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेसको सरकार बनाइदिएर त्यसमा दुईटा मन्त्री देऊ न भनेर पछि पछि गर्ने कम्युनिस्ट हुन्छन्। ती गरिब जनताका, मजदुरका, किसानका ती पार्टी हुन्छन्। त्यस कारण कुनै भ्रममा नपर्नुहोला। यहाँ ससुरा बाकै हालत देखिसक्नु भएको छ, अब बुहारी नानी ससुरा बाको चाउरी परिसक्यो, बेसरी गाला राति निद्रा लाग्न छोडिसक्यो, सपनामा झस्याङ्ग झस्याङ्ग भएर बिउजिने अवस्था छ। अनि बुहारी नानी कुरेको म त्यतापट्टि जान चाहन्न। तपाईँहरूले आफै थाहा पाउनुभएको छ यो नातावादी कृपावादी पार्टी हो भनेर। माओवादी पार्टीका कार्यकर्ता साथीहरूलाई म भन्न चाहन्छु, यो कंचनपुर जिल्लामा तपाईँहरूले माओवादी पार्टी बनाउनु भयो होला, दुःख धेरै गर्नुभयो होला, तर सांसद हुने बेलामा तपाईँको दुःख कहाँ हरायो? बहुरानी टिकट लिएर गाडीमा सवारी भयो, तपाईँहरू अब गाडीका पछि पछि साइकल लिएर गयो। त्यही हो प्रचण्ड पथ भनेको, प्रचण्ड पथको गन्तव्य त्यही हो। त्यसो भएर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, देश बनाउने पार्टीका पछाडि लाग्नुहोस्, देश बनाउने पार्टीलाई साथ दिनुहोस्।
नातावाद, कृपावाद, उही राणा शासन जस्तै जहानिया पार्टी, जहानिया शासन, जहानिया पार्टी, जहानिया भने के जहानको हिसाबले, परिवारको हिसाबले नातावादी कृपावादी त हो नि राणाहरूले गर्दा। त्यसो भएर म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् नेकपा एमालेमा प्रवेश गर्नुहोस्। देश बनाउने काममा आफ्नो पसिना कमसेकम अब त चिन्नुभयो नि, एमाले चिन्नुभयो, माओवादी चिन्नुभयो, अब पनि अलमल गर्ने, अब अलमल गर्ने। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु। मलाई थाहा छ अहिले भर्खर पनि प्रवेश गर्दै हुनुहुन्छ। उता अघि हामी जुन कार्यक्रममा गएका थियौँ त्यहाँ कैलालीमा प्रवेशको कार्यक्रम सुरु गरेर हामी हिँडेको, प्रवेशको कार्यक्रम यति बेला पनि चलिराखेकै हो। हजारौँ मान्छे प्रवेशको लाइनमा थिए। यहाँ पनि साथीहरू प्रवेश गर्नु हुने नै छ भन्ने मैले ठानेको छु। र विभिन्न पार्टीमा अल्मलिएर बसेका साथीहरूलाई म नेकपा एमालेमा आउन, एमालेमा प्रवेश गर्नु र देश बनाउने महान अभियानमा अब ढिलो नगरिकन सामेल हुन सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। कोही साथीहरू पार्टी प्रवेश गर्न होइन, कुरा मात्रै सुन्न आउनुभएको थियो भने कुरा सुनिसकेपछि अब पार्टी प्रवेश गर्न के बाँकी रहेछ? आउनुहोस्, पार्टी प्रवेश गर्नुहोस्। म त अहिले कैलालीमा वा धनगढीमा सभा छ, त्यहाँ जानुपर्छ। अरू साथीहरू यहाँ रहनुहुनेछ, मध्यरातसम्म भए पनि पार्टी प्रवेश गराउनुहुन्छ। आउनुहोस्, पार्टी प्रवेश गर्नु। अब ढिलो गर्नु हुँदैन। तपाईँको पसिना गलत ठाउँमा, नाता गोताका लागि तपाईँका पसिना होइन, देशका लागि खर्च गर्नुहोस्। तपाईँले अब विवेक दरार नराखेर होइन, विवेक अगाडि राखेर विवेकबाट चल्ने त्यो हिम्मत गर्नुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अरू पार्टीको सम्बन्धमा पनि त्यही हो। काङ्ग्रेसका नेताहरू अब काङ्ग्रेस काङ्ग्रेस रहेर भने अहिले भरतपुरमा शेरबहादुर देउवाजी भरतपुरका भोटरहरूलाई, भरतपुरका जनतालाई झुटो बोल्दै हुनुहुन्छ। पहिले पनि त्यस्तै झुटो बोल्नुभयो। यो रेणु दाहाल भनेको प्रचण्डको छोरी होइन, मेरो छोरी हो। आज त्यही भन्न जानुभएको छ, रेणु दाहाल मेरो छोरी हो, त्यसकारण काङ्ग्रेसले भोट हाल्नुपर्छ भन्नु। कैलालीका जनताले उहाँको श्रीमतीलाई भोट हाल्नुपर्ने, अनि नक्कली छोरीहरूलाई फेरि उहाँले मेरै छोरी हो भन्दै भोट हालाउने। अर्को पार्टीको मान्छेलाई अर्को चिन्हमा काङ्ग्रेसको छोरी हो भन्न मिल्छ? काङ्ग्रेसको छोरी हो भने त रुखबाट उठ्नु पर्थ्यो होला नि। शेरबहादुर देउवाजीले आफ्नो छोरीलाई किन अन्डाभित्रको हँसिया हथौडा के केमा उठाउनु, किन रुखमा उठाउने भने? म त्यता जान चाहन्छु। काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई कति पीडा भएको होला, कति भक्कानो छोड्छु, म सहानुभूति मात्रै व्यक्त गर्न सक्छु। दबाई छ, उपाय छ त्यो पीडाबाट मुक्त हुने। आउनुहोस् एमालेमा, एमालेमा प्रवेश गरेर देश बनाउने अभियानमा सरिक। हाम्रो फेरि उता धनगढीमा कार्यक्रम छ, मैले अर्को मैले तपाईँहरूलाई खासै केही सम्झाइरहनु पर्ने छैन, तपाईँहरूले सम्झिसक्नुभएको छ, सम्झिएर त यहाँ आउनुभएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई म सोध्न चाहन्छु, 8 सूर्य 7 छाप, बाँकी नारा के अरे?
गठबन्धन पत्ता साथ
गठबन्धन एकैचोटि पत्ता
साफ।
8 सूर्य 7 छाप, गठबन्धन सठबन्धन पत्ता। तपाईँहरूले बुझ्नै भएको छ यो। 8 सूर्य 7 छाप, 8 सूर्य किन भनेको भने अन्तिम कोठामा दुईटा सूर्यको चिन्ह हुन्छ, त्यसमा पछाडिपट्टि खाली ठाउँमा एउटा मात्रै छाप लाउनुपर्छ। फेरि दुईटा छाप भनेर दुईटा सूर्य देखेर दुईटै छाप लाउनु भयो भने बिग्रिन्छ। त्यसकारण दुईटा सूर्य अन्तिम कोठामा हुन्छ, सातौँ कोठामा, त्यसमा दुईटा सूर्यको चिन्ह हुन्छ, एउटा मात्रै छाप, स्वस्तिक छाप पछाडिपट्टि लगाइदिनु होला। पछाडि भनेको त्यसको अन्तिममा दायाँपट्टि ठाउँ हुन्छ खाली ठाउँ, त्यसरी कोठाभित्र। अब मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। म यहाँका उम्मेदवारहरूलाई उहाँहरूको सफलताको निम्ति शुभकामना भन्न चाहन्छु, अग्रिम बधाई भन्न चाहन्छु, तपाईँको यस उत्साहलाई सलाम भन्न चाहन्छु। र कंचनपुर बनाउनु पर्छ, म जिताउँछु मेरो वडा, हामी जिताउँछौँ हाम्रो पालिकाको भावनाका साथ। यस्तो बेलामा कोही पनि साथीहरू मैले उम्मेदवारी पाइनँ, फलानाले पायो, यस्तो कुराहरूमा असन्तुष्टि हुन हुँदैन। नेकपा एमालेको कार्डमा असन्तुष्ट हुने होइन, देश बनाउने अभिभावना छ। हामीलाई असन्तुष्ट हुने, काममा अलिकति पनि मन खुम्च्याउने कुनै सुविधा छैन। त्यसकारण हामी हरेकले बुझ्नुपर्दछ, हामी एउटा महान राष्ट्रिय अभियान सञ्चालन गरिरहेका छौँ। यसमा सानो चित्त सानो मन हुन हुँदैन। पालो पालो आइरहन्छ नि, पालो एउटाको पालो पछि अर्काको आउँछ, अर्काको एउटै उम्मेदवार दिन सकिन्थ्यो, एउटा उम्मेदवार दिइरहेको छ एक ठाउँमा, अर्कापल्ट फेरि त्यसै गरी नयाँ उम्मेदवारको निर्णय हुन्छ। त्यसकारण म साथीहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, यो महान लडाइँमा, यो शान्तिपूर्ण लडाइँमा, यो भोटको लडाइँमा चित्त दुखाएर होइन, असन्तुष्ट भएर होइन, हामी एउटा महान अभिभार बोकेर राष्ट्र निर्माणको सङ्कल्पका साथ अगाडि बढेका छौँ भने हामीले वडा तहदेखि पालिका तहसम्म सबै ठाउँमा हाम्रा उम्मेदवारलाई जिताउन एमाले कार्यकर्ताहरू खट्टै छन्। सबै तपाईँहरूलाई सुस्वास्थ्य, सुख समृद्धि र सफलताको कामना गर्दै एमालेको विजय पताका तपाईँहरूले उधमसँग दमदामसँग माथि उठाउनु हुनेछ, यही विश्वासका साथ आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।